यो चाहिँ कसलाई दिउँ त? छोरालाई दिउँ कि आमालाई दिउँ? ल भने त खुसी छोरा खुसी भएको हेर नि त्यहाँ।
आमा।
आमा सर्वप्रथम त आमालाई दिने कि छोरालाई दिउँ?
आमा
ल छोरालाई नै समाउनु त एकचोटि।
तिमी समाउ न।
समाएर तपाईँले आमालाई दिनु ल।
आमालाई दिनु न।
होइन, तपाईँले समाएर आमालाई दिनुपर्छ। यो चाहिँ।
ल ल।
नमस्ते, म नरबहादुर मगर। हामीले योभन्दा अगाडि एउटा भिडियो हालिदिएको थिएँ ए राम भाइको होइन। म चाहिँ के हो भने हामी कान्छु फिल्म जस्तै कान्छु होइन, कान्छु क्यामेराम्यान हो। यहाँ हामीलाई चाहिँ झुटो मायाको एउटा सुटिङ हुन्छ भने उसले। अनि त्यसपछि म आएको थिएँ यहाँ होइन। म आएपछि मैले तल फिल्म त सबै सुटिङ गरेर हेरेपछि म माथि आएको थिएन। लास्टमा मैले माथि आएपछि हाम्रो राम भाइ चाहिँ अलिकति यस्तो अवस्था देख्यो। यस्तो अवस्था देखेपछि मलाई अलिकति दया लाग्यो होइन। दया त लाग्यो, तर मेरो हातमा त केही थिएन होइन। तैपनि अनि यसो एउटा भिडियो बनाउनु त भनेर मैले एउटा सानो भिडियो कान्छोलाई सल्लाह गरेर मैले एउटा भिडियो बनाएको।
हजुर।
भिडियो बनाएर भिडियो हालेर पोस्ट गर्दाखेरि जस हामीलाई जुन कुवेतबाट सुजन सर उहाँ हुनुहुन्छ, उहाँले नि दुःख पसिना पसिना
उहाँ कहाँ बस्नुहुन्छ नि?
कुवेतमा
कुवेतमा बस्नुहुन्छ उहाँ, होइन
कुवेतमा। घरै उहीँ?
काम गर्न जानुभएको बिचरा उहाँ पनि
उहाँ काम गर्नु जानुभएको।
ए
उहाँले चाहिँ अनि अब हामीलाई चाहिँ ल उहाँले हामीले भिडियो हालेर देखेर उहाँ चाहिँ एकदम दुःख भयो क्या, किनकि बसिरहन्छ अब यस्तो अवस्था देखाएको छ होइन।
हजुर।
देखेपछि उसले चाहिँ अनि ल यो भाइलाई चाहिँ म सहयोग गर्छु भनेर उहाँको सहयोगी हातले चाहिँ सहयोग गरेको हो। उहाँलाई खास यति यति पीडा भएर कि उसले भिडियो हेर्दा उति पीडा भएछ होइन।
हजुर।
ऊ उठ्नु नसक्ने लङ्गडो होइन, त्यो अपाङ्ग भएको कारणले गर्दाखेरि चाहिँ अलिकति उहाँलाई मैले जति परिश्रम गरेको छु, जति दुःख गरेको छ त्यो अनुसार चाहिँ मैले 1% चाहिँ उहाँलाई म दिन्छु भन्ने हिसाबले चाहिँ उहाँलाई चाहिँ पठाउनु भएको हो होइन।
अपाङ्ग।
अनि पठाउनु भएको छ, हामीले पनि पठाएको छ यो पैसा होइन। हामीले हजुर अनि त्यसपछि हामी आएको हौँ।
हजुर।
खासै भन्नुपर्दा म यदि त्यो कान्छोले चाहिँ क्यामेराम्यान कान्छोले चाहिँ यदि मलाई नजाउँ भनेको भए म आउने थिएन होला यहाँ।
हजुर। हजुर।
उहाँले भन्नु त दुई तिनचोटि मलाई करलाएर भनेको थिएँ, तर म आएको थिइनँ।
ए
अनि अस्तिको हप्ता चाहिँ मलाई आउनु मन लाग्यो क्या, आउनु मन लाग्यो।
हजुर। तपाईँहरूले देखाउनु भयो।
भगवान्ले चाहिँ अब दृश्य देखाउनु भयो जस्तो लाग्छ मलाई,
भगवान्ले नै देखाउनु भयो।
हजुर, देखाउनु भयो।
किनकि अब म आउनु त आउने थिइनँ होइन,
एउटा चिन्नु किन्नुको निउले तपाईँहरूले देखाउनु भयो।
हो त्यही जस्तो लाग्यो।
हजुर।
अनि त्यही भएर म चाहिँ अनि ल ठिकै छ भनेर म आएँ। आएपछि अब मलाई पनि त्यति थाहा छैन यहाँको बारेमा के कसो, अलिक यस्तो रहेछ, भिडपाखा नि छ होइन, घर पनि यस्तो छ।
हजुर।
तर मैले सुटिङ सबै तल हेरेँ होइन, झुटो मायाको फिल्म हेरेको सुटिङ हेरेँ।
हजुर।
अनि हामी पनि म पनि कठै कान्छी बुहारीको सिरियल खेल्छु। अनि म चाहिँ कस्तो लाग्छ भने उहाँ पनि कस्तो ऊ हुँदैछ, अभिनय कस्तोहरू हुँदैछ भनेर म नि यसो आएको थिएँ। आएर म नि सिक्ने त नि, म नि सिक्ने मान्छे सिक्ने थिएँ। अनि त्यही भएर यसो आएपछि सबै हेरेपछि यहाँ माथि म आउँदाखेरि आमाले देखाउनु भयो उहाँ अपाङ्ग रहेछ। म झसङ्ग झर्नु होइन।
हजुर।
अनि यो कसैले सहयोग गरे कि गरेन भनेर मैले सोधे पनि थियो होइन।
हजुर।
अनि सोद्धाखेरि उहाँलाई यस्तो पऱ्यो, उहाँलाई चाहिँ हामीलाई सुजन सरले चाहिँ 10,000 रुपियाँ चाहिँ क्यास पठाउनु भएको छ।
हजुर।
उहाँको पसिना हो होइन भाइ। अब यस्तो अवस्था देखेर उहाँले चाहिँ देख्नु भएको छ होइन।
उहाँलाई धन्यवाद।
यो हेर्नु, यो चाहिँ 10,000 हो होइन।
हजुर।
1 2 3 4 5 6 7 8 9 10।
दिनु
आयो त खुसीले आमामा गर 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 त भएको
उहाँलाई गाह्रो हुन्छ।
दिनु।
हेर आमामा, हेर त आमा कति खुसी भयो त। ल ल
यो हातमा लिनु यो।
ल हेर्नु त, यस्तो अवस्था छ। उहाँलाई जति सहयोग गर्नुहुन्छ नि, उहाँ सहयोग गर्ने हात उहाँ हुन्छ, उहाँलाई चाहिँ धेरै धेरै सफलता होस् र उहाँलाई जति दुःख परे पनि कहिले पनि दुःख नपरोस्,
मलाई कुन हातमा दिनु अरे?
दुःख नपरोस्।
सुखै सुख होस्। किनकि हेर्नुहोस् हात मात्रै हेर्नुहोस्, उहाँको हात यस्तो छ अवस्था छ। ल यो समाउनु सक्छ, ल यो ल ल ल यो पैसा समाउनु उहाँले
समाउन सक्दैन।
बाबा छोडिन, आमालाई दिनु, आमालाई
ल होइन होइन जति डल्ला परे पनि उहाँले किन दुःखबाट पठाएको हो नि त होइन।
हजुर। हजुर।
उहाँ त्यही भएर ल ल यतिमै समायो, ल उहाँले ल समाउनु होइन।
यी।
उहाँलाई चाहिँ 10,000 रुपियाँ चाहिँ हामीले चाहिँ ल उहाँको तर्फबाट हामीलाई आमाले हामीले 10,000 दिएको छ।
गाह्रो हुन्छ, आमालाई दिनु, आमाले हेर्नुहुन्छ।
हेर्नुहोस् होइन, जति पठाएको छ हामीले पठाएको चाहिँ सर्लक्क दिएको छ होइन।
उहाँ सुजन सर
योभन्दा हामीलाई पठाएको पनि छैन होइन।
हजुर।
जति पठाएको छ पठाएको चाहिँ हामीले चाहिँ दिएको छु होइन। अब यसको लागि चाहिँ धेरै अब के भन्न चाहन्छु उहाँलाई चाहिँ।
के भन्न चाहनुहुन्छ उहाँ सुजन सरलाई?
हजुर।
अब उहाँलाई अब यस्तो दुःख दुःख गरेर पठाउनु भयो।
ल लाउनुहोस् आमा, हेर्नुहोस्। हजुर, उहाँको परिश्रम होइन, दुःख।
उहाँको परिश्रम।
उहाँ परिश्रम, उहाँको कति दुःख गरेर मिहिनेत गरेर कमाएको पैसा हामीले यो बाबु अपाङ्ग बाबुलाई हेर्न दुःख हेर्नु नसकेर
हजुर हजुर
हो।
पठाउनु भयो।
एउटा भिडियो हेरेर
भिडियो हेरेर पठाउनु भयो।
मन छुने गरी भिडियो हेरेर पठाउनु भयो।
दुःख हेर्नु नसकेर पठाउनु भयो। उहाँ बाबुहरूलाई पनि उहाँ कहाँदेखि घरसम्म ल्याइदिनु भयो, उहाँलाई धन्यवाद।
हजुर।
अब इच्छा के के इच्छा पुरा नभएको, पुरा भएको छैन, पुरा होस् यही भन्छु म।
होइन, हामीले जस्तै उहाँलाई मैले सोधेको थिएँ अस्तिको भिडियोमा होइन, कतिको सहयोग आएको छ भन्दाखेरि छैन भन्दै थियो होइन।
हजुर,
छैन,
आज सहयोग आउँदा तपाईँ कति खुसी छ लु भन्नु त?
खुसी छ अहिले त, खुसी
भोलि आमालाई बिर्सिनु त हुन्न नि।
बेचिँदैन आमालाई कहाँ बिर्सिन्छ।
अनि तपाईँ जहिले पनि आश्रम जान्छु आश्रम जान्छु भन्छ, के अब यस्तै सहयोग आयो भने आश्रम जाने कि यहीँ बस्ने लु भन्नु त?
आश्रम जाने हो, आमालाई त दुःख दिन चाहन्न।
तपाईँको इच्छा भने चाहिँ आमालाई दुःख नदिने।
जसरी नै आश्रममै जानु मन लाग्छ है।
आमालाई दुःख नदिने।
जाने भन्छ।
ल आदरणीय दर्शकवृन्द, एउटा उहाँको बोली सुन्दा चाहिँ कस्तो लाग्छ भने एउटा आमालाई जति दुःख पर्छ त्योभन्दा बढी मलाई दुःख भए पनि तर आमालाई दुःख नहोस्, खुसी होस् भन्नुको कारणले
सहयोग आयो भने नि।
हजुर,
गर्दाखेरि उहाँ चाहिँ आश्रमै जान्छु भन्छ। यदि तपाईँहरू कुनै पनि ठुलो ठालो मान्छेहरूले हुन्छ नि सक्छ भने ल उहाँलाई राख्नु सक्छ, उहाँ उठ्नु सक्नुहुन्न, हेर्नुहोस् है, उहाँ उठ्नु
गर्नु सक्छ, राख्नु सक्छ भन्नु।
उठ्न सक्न
सक्नुहुन्न, ऊ यत्तिकै बस्नु सक्नु बस्छ होइन।
हजुर,
उहाँलाई यदि सहयोग गर्न चाहन्छ भने गर्नुहोस्, एउटा आश्रममा उहाँको एउटा इच्छालाई पुरा गरोस्, यो चाहिँ म भगवान्लाई प्रार्थना गर्न चाहन्छु।
हजुर,
किनकि उहाँ एउटा उठेर आमालाई सहयोग गर्न आमालाई पाल्ने बेला ऊ आफै आमाले पाल्नु परेको कारणले गर्दाखेरि चाहिँ ऊ एकदम मन दुःखी भएर उहाँले चाहिँ आश्रम जान्छु भन्छ होइन।
हजुर।
तपाईँ साँच्चीकै जाने आश्रम?
साँच्चीकै जाने।
यो कुराहरू अरू कुनै संस्थाले सुने या कुनै ठुलै मान्छेले सुनेर तपाईँलाई चाहिँ लान्छु भने चाहिँ आजको आजै जान्छु, भोलिको भोलि नै जान्छु भन्ने
आजको आजै, भोलिको भोलै, भरेको भरे, जुनसुकै बेलामा पनि तयार छु।
खुसी साथ जानुहुन्छ नि।
किनभने आमालाई दुःख दिन चाहनु
अरू केही छ भन्नु?
अरू केही छैन। अरू
मलाई खानु पाए पनि नपाए पनि मलाई स्याहार सुसार गर्ने मान्छे पाए म जान्छु भन्छ।
आमालाई अब त्यहाँ आश्रममा गएर आमाले जस्तो स्याहार्न त स्याहार्दैन होइन। आमाले जस्तै, आमाले त अरूले त कहाँ स्याहार्छ र होइन। आमाले जस्तै स्याहार्नु हुन्न नि। अर्काको छोराछोरीले अर्काको तलब खाएर अब आमा जति माया त कसले गर्छ र।
आमा जति माया त कसले गर्छ र होइन?
तर पनि आमालाई दुःख दिएर, आफ्नै आमाको दुःख सहेर, आमालाई दुःख दिएर आमाको सहारा बनेर बस्नुभन्दा बरु कुमुदमा डुबे पनि त्यही जान चाहन्छु।
तपाईँलाई जस्तै अब खेल्ने साथीहरू छैन भन्छ होइन, खेल्ने साथीहरू कोही आयो भने कतिको खुसी हुन्छ नि?
अब दिन कोही थाहा हुँदैन नि। एउटा भुलाउने, मन भुलाउने त चाहना।
मन भुल्नलाई तपाईँलाई यदि कसैको हातले सहयोग गरेर तपाईँलाई मोबाइल पायो भने तपाईँ कति खुसी हुनुहुन्छ?
धेरै खुसी हुन्छ नि। मेरो मोबाइल त ह्याङ भइसक्यो, चल्दैन। अब मुखले चल्दा चल्दा पानीहरू छिरिसक्यो,
संसारकै खुसी हुन्छ जस्तो लाग्छ कि
लाग्दैन।
मोबाइल हेर्नु पाएपछि अनि भिडियो सिडियो हेर्नु पाइन्छ, अनि त्यसपछि तपाईँ अनि त्यो भिडियो हेरेर तरुनीहरू आउँछ नि
त्यो
ल
आहा, तरुनीहरू पनि के छ र, मलाई तरुनी आएर मलाई स्याहार्दैन, मलाई खुवाउँदैन।
होइन, तपाईँलाई खुसी त लाग्छ होला नि त। ओहो मेरो मनमा यति मैले यस्तो केटी यति यो
आमा जस्तो कसले गर्छ र होइन?
उसलाई त कसले पाला जस्तो,
मौकामा नभएर होइन,
त्यही हो।
उसलाई त कसले पाल्छ पर्ने आयो।
आमाले जस्तो स्याहार्दैन, आफ्नो आमा चाड देखेर जान्छ।
को तरुनीले पत्याउँछ हो?
होइन कसैले नआएर नपाल्छु म भन्ने भने के गर्ने?
म त छैन,
बिहे गर्ने राजी छ हो र?
आफ्नो त कुन गरी कान्छामा भाङ्गा धोती
हो र? होइन तपाईँलाई यसो
आफू त यो गति।
त्यही त।
आफू त यो कति कान्छामा भाङ्गा धोती भनेको त हो।
के हो चुड्किला आउँदैछ तपाईँ?
चौटा खानु गएको पनि झोलमा डुबी मरे।
ल ल ल, यो चाहिँ कसले भने?
कसैको विश्वास लाग्दैन होइन?
लाग्दैन। आमालाई दुःख भएर मात्रै जानु खोज्या, न त जाँदैन।
नत्र त आश्रम जानुहुन्थेन है, आमाको दुःख देख्नु नसकेर मात्र हो।
आमा बुढेसकाल भइसक्यो, त्यही भएर जानु खोजे, न त घरै छोडेर त आफ्नै घर छोडेर कहाँ जान त।
कसलाई जान मन लाग्छ होइन यो अवस्थामा?
कति म अब भनौँ न कतिको मन छ आमालाई, जस्तै म अब यहाँबाट गइहाल्यो भने तपाईँले त जान्छु जान्छु मात्रै भनेको छ होइन, यदि लिन आएर तपाईँ जान आँट्यो भने तपाईँलाई जानु लाग्दाखेरि तपाईँलाई कतिको आँसु छुट्छ होला जस्तो लाग्छ कि लाग्दैन जस्तो लाग्छ कि?
लाग्छ नि आमा कति रुन्छ। अब आफ्नै घरमा छोडेर जाँदा अब आमा नि रोइहाल्छ। अब आफ्नो मन पनि
तपाईँले रुनुहुन्छ, त्यही पनि मन बुझाइ बुझाइ जानुहुन्छ है।
अब आफ्नै मन बुझाएर भए पनि आफ्नै कन्ट्रोल गरेर भए पनि जानुपर्छ नि होइन।
हो।
ल अब हामीले कति दुःखको सुखको कुरा गऱ्यौँ होइन, तैपनि तिमीलाई एउटा गीत आउँछ भने एउटा के छ कला, तपाईँ कला के छ ल भन्नु त।
अब कला भनेको अब कला चाहिँ कुन छ र?
बाबु है
अब त्यही हो, सानो सानो अब मोबाइल हेऱ्यो गीत गायो,
खाना लिएर खुवाउनु जाऊ।
होइन तपाईँले मोबाइल हेर्दाखेरि कहिलेकाहीँ भिडियोमा आउँछ नि हट भएर पट भएर भन्ने एउटा दुर्गेश थापाले गीत गाउँछ नि,
त्यो त सुनेकै छैन मैले।
ल हो र? पानको पात मायालाई दिनको धानको पात के के भन्ने छ नि एउटा पल्सा चिन्नुहुन्छ?
पल्सा त चिन्न त चिनेको छ, तर गीत चाहिँ सुनेको छैन पल्साको।
अनि यो कमला घिमिरेहरूको पनि गीत आज हेर्छ तपाईँले चिन्नुहुन्छ
कमला घिमिरेको त मलाई त्यो
हो र? होइन त यहीँ आएर सुटिङमा आउँछ नि त, अब यहीँ आउँछ अनि बोलाउँछ, मन छुने कुरा गऱ्यो भने होला नि।
कमला घिमिरे त मसँगै डराएर भाग्नु।
किन डरा, किन के भएर डरा
एकचोटि अस्ति ऊ त्यही नानी हो कि अर्को हो, त्यहाँ भर्याङबाट उक्लेर यसो हेरे अरे आमै भनेर भाग्यो अरे।
होइन, ऐना हेर्न आइरहेको थियो ऊ त्यो होइन, ऐना हेर्दा मलाई देखेन त
हो
तपाईँ तर्साइदिनु भयो क्या हो?
होइन, अँध्यारै थियो, पानी परिरहेको थियो त्यो बेला, बर्खामै थियो।
बर्खामा होला,
अनि माथि गएर सुटिङ गर्न आइरहेको थियो, अनि सरासर ऐनामा गयो क्या, ऐनामा गयो अनि झ्वास्स मलाई हेर्ने बित्तिकै डराएर रोएर भाग्यो।
हो र?
तपाईँले हिरोहरू चिन्नुहुन्छ नेपालको?
के छ नि
को सबभन्दा कुन हिरो मनपर्छ तपाईँलाई?
राई समाज,
राजेश हमाल?
राई समाज अपाङ्गलाई नि सहयोग गर्छ, उता नि गर्छ भन्ने सुनेको थिएँ मलाई। राई समाजले हो।
अनि हिरोइनीमा
हिरोनीमा छैन।
कोही मन पर्दैन? किन?
अब चिन्दैन
केटी मान्छेहरू मलाई हट हट चाहिँ लाग्छ, मन पर्दैन।
कुनै
के अरे
एलर्जी हुन्छ।
एलर्जी हुन्छ केटी देखेर?
हट हुन्छ अरे, हट पट पनि हुन्छ हुन्न,
हुँदैन,
किन तपाईँलाई केटी मान्छे देखेर उसलाई एलर्जी हुने?
हट हट हुन्छ।
एलर्जी हुन्छ भने यसलाई मन पर्दैन।
किन नि? किन मन पर्दैन है? किन फसाउँछन् भनेर?
हो।
हो?
त्यसमा राजेश हमालको एउटा डाइलगबाट त राजेश बोलेको डाइलग
के डायलग छ र खोइ
शङ्कर हुमा शङ्कर भन्ने आउँछ?
आउँछ।
ल भन्नु।
शङ्कर हो म, शङ्कर के के भन्छु खोइ आउँदैन मलाई।
यो
शङ्कर हुमा शङ्कर, दुश्मनको लागि यो हात
ओइ ओइ यो हातको लागि
दुश्मनको हात लागि हात फलाम हो, साथीहरूको लागि चलाउनु हो भन्छु।
सलाम हो। जान्नुभएको रहेछ त।
अनि भनेपछि राजेश हमाललाई साह्रै रुचाउँछ है। यदि राजेश के हमालले यदि यो भिडियो हेरेर सहयोग गर्न चाहेर राजेश हमाल यहाँ आयो भने कतिको खुसी हुन्छ?
धेरै खुसी हुन्छ। म त उठेर सके जस्तै लाग्छ होला,
हो?
उडेर के अरे यहाँ चट्ट आइहाल्यो भने नि अङ्गला मार्न जानु सक्छ, सक्ला जस्तो लाग्छ होला होइन?
तर उठेर हिँड्न सक्दैन नि भाइ।
नसकिहाल्छ कि
तर खुसी लाग्छ भन्न खोज्नु भएको उहाँले।
खुसी लाग्छ तर उठेर हिँड्न त सक्दैन होला।
होला।
सक्यो भए त
अब
त्यही त।
भयो नि।
भगवान्ले त नसके, अब आफूले त सकेर सकिँदैन होला।
अनि गायकहरूमध्ये गीत गाउने गायकहरूमध्ये को मनपर्छ तपाईँलाई?
रामकृष्ण ढकाल।
ल रामकृष्ण ढकालको गीत गाइदिनु त।
ल रामकृष्ण ढकालको एउटा केही गीत छ तपाईँलाई याद आउँछ?
कुन गीत गाउने त खोइ आउँदैन होला।
कुन गीत आउँछ ल भन्नुहोस्।
जुन आउँछ त्यही भन्ने, मनले जुन आउँछ त्यही भन्ने। ल
बाबु ए तल चिसो लिएर आउँछ,
यो जिन्दगीले चोट दियो गनी गनी भन्ने त्यो रामकृष्णको होइन, त्यो त होइन।
कोठामा छ गिलास पनि लिएर आऊ है।
खै आएन मलाई त केही आएन।
मलाई यो जिन्दगीले चोट दियो गनी गन्यो।
त्यो त राजकुमारले नि गाएको होइन।
तपाईँ चाहिँ त्यस्तै दुःख पाएको स्याड स्याड गीतहरू सुन्नुहुन्छ है? किन नि?
दुःख पाएर।
तपाईँ चाहिँ लाइन दुःख छ त्यही भएर त्यस्तै सुन्न मनपर्छ है? ल आमा भन्दा राम्ररी भन्ने गीत गाइदिनु ल आमाको लागि। ल एउटा नै एउटा तपाईँले नि ल आमाको लागि एउटा गीत गाइदिनु त ल। आमाको लागि एउटा गीत गाइदिनु ल।
अरू दिन नसके नि आमाको लागि एउटा गीत गाइदिनु ल।
एउटा गीत गाइदिनु ल।
के गीत मन आउँछ त, मनले जे छुन्छ त्यो गीत भन ल।
ल गीत गाइदिनुहोस्।
आमा भन्दा राम्री कोही छैन संसारमा।
अनि
अनि अरू टुक्रा टुक्रा मात्रै आउँछ मलाई।
त्यही टुक्रा मन।
सबभन्दा राम्रो यो संसारमा को होला?
आमा
आमा है। आमा भन्दा राम्रो कोही हुँदैन है। आफ्नो बुढी भन्दा?
लाग्दैन। ए अर्काको छोराछोरी क्या
आमा जति माया कसले दिन सक्छ र है?
कति 6-6 महिना कति 9-9 महिना कोखमा राखेर हुर्काएको नि।
त्यही भएर कति माया लाग्छ आमाको।
9-9 महिना कोखमा राखेर हुर्काएको अनि माया लाग्दै हाल्छ नि।
त्यति मात्रै हो र अहिले आधी उमेर भइसक्यो अहिलेसम्म।
अनि हेरिरहनु भयो।
तपाईँ कति वर्ष अरे? 45 सालमा जन्मियो भने चाहिँ अहिले लगभग 37-38 वर्ष भयो।
हजुर
37,
न त 45 सालदेखि न त अहिलेसम्म के आशोचर गर्नुहुन्छ त।
35-37 वर्ष। अनि जस्तै आमाले जस्तै अब दिसा पिसा गर्दा अनि आमालाई नगरोस् भन्न चाहन्, कहिलेकाहीँ यसो दुःख लाग्छ होला है?
सब हेरिदिनु भयो होइन?
दुःख लाग्छ, धेरै दुःख लाग्छ।
आमालाई के लाग्छ?
दुःखै लाग्छ नि, अरू सबैजना उहाँ कहाँ कहाँ पुग्छ। यसैको ज्वराहरू डन्तेरी उहाँ छोराछोरी कत्रो कत्रो भइसक्यो। अब यो अहिलेसम्म आफूले स्याहार सुसार गर्नु परेको छ।
तपाईँ त यताउति हिँड्न नि गाह्रो छ है, बिचरा छोरालाई नै हेर्नु पऱ्यो, बस्ने गरी 4-5 दिन कहीँ जान नि गाह्रो,
गाह्रो, कहीँ जानु पाउँदैन, गाह्रो, कहीँ निस्किनु पाइँदैन।
4-5 दिन होइन, एक दिन पनि गाह्रो,
एक दिन
एक दिन नै गाह्रो, एकछिन गाह्रो।
एकछिन होइन, एक आधी घन्टा नि तपाईँलाई धेरै गाह्रो पऱ्यो, किनभने उठेर हिँड्नु सक्नुहुन्न कुनै दिशा।
बस्दा नि हजुर गाह्रो सक्दैन।
अनि त्यही भएर हो क्या म अपाङ्ग जाने भनेर, त्यही कारणले हो।
अनि बहिनीहरू कहाँ गए पनि आमाकी छोरा यता मात्रै बस भन्दा नि बस्नु पाउँदैन।
त्यही कारणले हो, त्यही कारणले आमाको दुःख भएर है बस्नै मिलेन नि त, गाह्रो हो।
हजुर ल
अनि आमाले जस्तो अनि अरू, आमाले जस्तो अरू कसले नि स्याहार्दैन अनि के अनि त
यता देऊ न बाबु, देऊ न।
अलिक छोडिदिनु।
अनि
अनि जस्तै अब भनौँ न तपाईँलाई होइन, कहिलेकाहीँ यो जस्तै दिसा पिसा गर्दाखेरि अब जस्तै तपाईँले अब भनौँ न अब ओछ्यानमै दिसा गर्दाखेरि तपाईँलाई कतिको गाह्रो हुन्छ, कतिको अनि अब जस्तै चिसो होला होइन, पिसा दिसा गर्दा त चिसो हुन्छ, फोहोर पनि हुन्छ होइन
चिसो भन्नाले गमन आउँछ। अब आमालाई धुनुपर्छ, आमालाई अब धुनुपर्छ, उताउति सुकाउनु पर्छ।
मान्छे आइरहन्छ, ढुङढुङ गनाउँछ।
अब तपाईँहरू जस्तो मान्छेहरू को को आउँछ, को को आउँछ। अब यसो अब गाउँलेहरू आउँछ, गाउँलेहरू आएर के छ बाबु खाना खायो,
भनेर सोध्छ।
के छ, एक्लै छ भनेर सोध्न आउँछ कहिलेकाहीँ।
हामी आएर खुसी हुनुभयो त तपाईँ? अब हामी त आइरहन्छौँ।
हामी आएर कति कति खुसी लाग्छ, म आएर कति खुसी लाग्छ तपाईँलाई?
अब यहाँसम्म पुग्छ भनेरै थाहा छैन क्या जिन्दगीले। अब मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो भन्ने गीत छ नि, मलाई यो जिन्दगीले
ल गीत ल।
ल
कहाँ पुऱ्यायो भन्ने गीत जस्तै भयो नि, यस्तै हो क्या। मलाई यस्तो हुन्छ भनेर थाहा छैन।
थाहा छैन, सोचेको कुरै पनि पुगेन है।
मेरो अपाङ्गको भिडियो सबै दर्शकहरूले हेरे,
हेरेर रुनुभयो, रुचाइदिनु भयो।
सबैले रुनुभयो, धेरै भयो नि।
तपाईँले त रुवाउनु भयो नि दर्शकलाई त
मैले यहाँसम्म पुग्छ भनेर थाहा पनि छैन।
हो? आफैले हेर्दा हेर्दा आयो है तपाईँको भिडियो।
सोचेकै थिइनँ।
तपाईँले मैले यो भिडियो लोड गरेर तपाईँको मोबाइल आएपछि तपाईँले हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो भयो, कस्तो चाहिँ भयो, तपाईँलाई फिल कस्तो भयो, कतिको खुसी भयो कि दुखी भयो कि तपाईँ?
मैले यतिको भिडियो यति यस्तो राम्रो बोल्छ जस्तै लाग्दैन। म आफै कस्तो भइरहेछ भने कस्तो मैले कसरी बोल्यो होला यस्तो भिडियो।
अरूले तपाईँ अपाङ्ग भए पनि होइन, ओहो कति राम्रो बोल्नु भएको, बोलीले बिहान बिहान हेर्दै कति रोएँ भनेर बिचरा सबै दर्शकहरू रुनुभयो नि।
म आफै छक्क परेर आफै मेरो भिडियो हेरेर कति रोयो होला, कसरी यो भिडियो
लुगा एउटा फेरिदिनु पर्ने लुगा नि।
मेरो भिडियो चाहिँ कतिहरूले कति दर्शकहरूले राम्रो बनाएछ त, मैले कति बोलेँ त, कति राम्रो बोलेँ त भनेर मलाई थाहा नै छैन।
तपाईँले जुन आमाको बारेमा बोल्नुभयो नि, हो त्यो देखेर सबै रुनुभयो। तपाईँले गरेको आमालाई माया, आमाले तपाईँलाई गर्नुभएको माया होइन, हो त्यही देखेर।
आमाले चाहिँ माया गर्नुपर्छ। सबैलाई भन्छु, आमा जस्तो अरू कोही नै हुँदैन। तर म अपाङ्गता भए तापनि आमालाई चाहिँ धेरै माया गरेर सुखी सुखी राख्नु पर्दो रहेछ, खुसी बनाउनु पर्दो रहेछ भनेर चाहन्छु म।
जस्तै तपाईँ अब यो अहिले यस्तो छ होइन, भोलि तपाईँ चाहिँ अब पुरा भगवान्ले साथ दिएर होइन पुरा तपाईँ हिँड्नु सक्ने मात्र भयो भने तपाईँ कतिको खुसी हुन्छ होला?
आमै कति खुसी हुन्छ।
आमा त धेरै खुसी हुन्छ नि। म पनि अब आमालाई खुसी साथ दुखी, अब
चार खुट्टाले मात्रै टेकेर जान सके नि कति खुसी हुन्छ।
दुखी दुःख दिन म त आमालाई एउटा पनि काम अराउन चाहन्न नि।
तपाईँ आफै गर्नुहुन्थ्यो यदि तपाईँ सबै काम गर्न सक्ने भए, सपाङ्ग हुनुभएको भए
भगवान्ले साथ दियो भने उठ्न सक्यो भने एउटा पनि चिन्ता अवतार पनि दिन्न मलाई त।
हो?
त्यो मात्रै होइन, बाटो हिँड्दा यसो तरुनीलाई आँखा लगाए पनि लाउँथ्यो होला बुढा। ल अहिले लगाउँदिनँ भन्छ, त्यो हिँडिसकेपछि लगाउँथ्यो नि होला।
लगाउँदैन बुढा,
तपाईँलाई माया लाग्दैन कसैको?
यो
लाग्दैन लाग्दैन।
हो? फेसबुक चलाउनुहुन्न?
लाग्यो
फेसबुक
फेसबुक चलाए पनि केही तरुनीले पठाउँदैन।
तरुनीहरू पटाउँदैन?
नपट्या पनि यसो हेर्दा त
आमालाई दुःख भयो, अब बुहारी ल्याउनु पर्यो तपाईँले। आमालाई दुःख भयो, बुहारी ल्याउनु हुन्थ्यो।
म एउटा
बुहारी ल्याएर के काम?
है, तपाईँलाई सहयोग हेर्नुहुन्छ नि, तपाईँलाई हेर्नुहुन्छ नि फेरि झन्।
बुहारीले आमालाई सुख हुन्छ नि त।
आमाले हेर्छ भने आमाले चाहिँ म हेर्छु, उठ्न सके चाहिँ
हो र।
आमालाई चाहिँ म हेर्छु, बुहारी चाहिँ ल्याउँदिनँ।
नल्याउने? किन मन पर्दैन?
अनि तपाईँ अब यस्तो अवस्था अनि बुहारी आएर म हेर्छु सहयोग गर्छु भन्ने गर्छ गर्दैन? सहयोग
पहिला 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 त गरेको थियो होला एकजना दुईजनाले, अहिले त चाक्ने चाक्ने गरेर हिँड्छ।
ए हो?
सानैमा गरेको
पहिला लपरा थियो?
थियो,
कसलाई के भन्थ्यो तपाईँले?
के भन्थ्यो?
माया गर्थ्यो,
हो?
माया गर्थ्यो?
तपाईँले पनि गर्नुहुन्थ्यो?
गर्नु त गऱ्यो, बाउ आमाले अर्कैतिर पठाइदियो।
ए हो, भनेपछि सानोमा ल पर्यो, कति वर्षमा ल पर्यो?
मोबाइलमै फोन गर्थ्यो अरे,
आमा
पहिला
मोबाइलमै
ल
तिम्रो नाउँ के, तपाईँको नाउँ के, के के भन्छ अरे मोबाइलबाट, मोबाइलमा।
ए मोबाइल
भिडियो कल गर्थ्यो पहिला।
आमामा
तपाईँलाई है
अब नदेख्दैन अब मोबाइलमा।
कहाँको केटी आइछ?
सिन्धुपाल्चोक
हे, अनि अहिले कुरा हुँदैन?
नाम चाहिँ
अहिले कुरा हुँदैन?
त्यहाँ पहिलो गइसक्यो, आमा बाबुले अर्कैतिर भगाइसक्यो।
त तपाईँ रुनु भएन?
के अरे अब
ल तपाईँलाई होइन यो भिडियो हेरेर होइन उहाँले चाहिँ तपाईँलाई एकचोटि कल गरेर तपाईँलाई भिडियो कल गरेर हेऱ्यो भने तपाईँ के गर्न चाहनुहुन्छ?
आमा बोलिन अब।
अनि म त अपाङ्ग छु त भन्छु रे, म त अपाङ्ग, उठ्न
ए
हेर्न बुढा हाँस्या मक्ख आमामा हेर हेर त्यहाँ हेर हेर
सक्दैन।
त्यहाँ
हाम्रो अगाडि नभने पनि लास्टमा त पुरा मनले त
अनि म
अनि रोएर बस्ने त गरेर
त उठ्न सक्दैन, अपाङ्ग छु भन्छु रे
के त्योभन्दा के भन्छ
हुन्छ, अपाङ्ग भए तापनि म स्याहार सुधार गरिहाल्छु नि भन्छु।
भन्थ्यो?
तर पहिला गयो है बुवा है?
मोबाइल।
आमा बाउले नि विदेश पठायो, विदेशबाट भाग
हो, तपाईँलाई दुःख लाग्यो है?
तपाईँलाई चाहिँ कतिको दुःख लाग्यो त?
दुःख त लागेन, किनभने म अपाङ्ग छु भनेरै मैले वास्तै गरेन।
लागेन?
तपाईँ आफै टाढा हुनुभयो है? किन अपाङ्गसँग कोही पनि आउँदैन भनेर?
पछि गएर पछुतो लाग्छ नि।
पछि फेरि छोडेर जान सक्छ होइन?
मोबाइलमा गर्छ।
ठिक छ, पिर नगर्नुहोस्, सब ठिक हुन्छ होइन, नआत्तिनुहोस्, आमा हुनुहुन्छ, हामी छौँ।
ल अब त्यसो भएदेखि त्यो जुन तपाईँलाई मन पराउँछ भन्थ्यो नि मोबाइलमा, त्यो मान्छेले तपाईँलाई यो भिडियो हेरेर कल गऱ्यो भने अनि गफ गर्दै गऱ्यो भने के हो, कतिको खुसी हुन्छ कि?
छोरी त अब त छोराछोरी
हो?
अनि उसले मैले गरे भनेर सुन भन्छ त। अनि
छोराछोरी पाइसक्यो होला
छोराछोरी पायो भए पनि, जस्तै मैले भन्नु खोजेँ छोराछोरी पायो भए पनि कल गर्दा त अब कुरा हुन्छ नि त। अनि त्यस्तो कुरा हुँदाखेरि चाहिँ कतिको खुसी हुन्छ भन्नु खोजेँ मात्र क्या, माया कतिको माया लाग्छ कि लाग्दैन?
लाग्दैन
ए लाग्दैन, मनले
अब किन लाग्नु होइन,
लाग्दैन।
आएर तपाईँले बारी मनले चाहिँ भित्रभित्र लागिसकेको छ।
अब लागेर कामै छैन होइन,
अर्काको बुढी भइसक्यो किन माया लाग्नु नि,
होइन, मैले हुनु तपाईँलाई बिहे गर्छु हिसाबले होइन नि त, तपाईँलाई माया गर्छु हेर्छ अब भन्ने हिसाब हुन्छ नि त।
त्यही त।
त्यसो हुँदैन।
ल आदरणीय दर्शकहरू, हामी अन्तिम अन्तिम अवस्था छ होइन।
अब अन्तिममा जाऊँ ल,
ल यो भिडियो हेरेर सबैले तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा हामी फोन नम्बर सहित राखिदिनेछौँ र अनि यदि चाहनुहुन्छ भने सहयोग गर्नु।
अझै सहयोग गर्न चाहनुहुन्छ भने उहाँको नम्बर राखिदिनेछौँ। तपाईँले फोन राखिरहनु है, तपाईँलाई फोन आउनु सक्छ, चार्ज गरेर राखिरहनु,
ल ल
हामीले प्रत्यक्ष उहाँकै टेलिफोन राखेको छ होइन।
मोबाइल नम्बर राखिदिएका छौँ।
तपाईँले यदि सहयोग गर्न चाहनुहुन्छ भने, सहयोगी हात बढाउन चाहनुहुन्छ भने
देश अथवा विदेशमा भएको सबैजनाले अलिअलि 5-10 रुपियाँ 20 रुपियाँ त्यसो दियो भने मलाई धेरै सहयोग हुन्छ नि।
हो, आफूले सक्दो सहयोग होइन, यति उति भन्दा नि अब उहाँहरूले मन लगाएर मन खुसी गरेर
1000 2000 उनीहरूको जे इच्छा छ होइन,
मन छ नि।
यस्तो यति उति भन्नुभयो भन्नै
यता
जति छ त्यति
हो,
होइन, सहयोगी हातले उहाँले 2 रुपियाँ भयो भने म खान्छु, सहयोग गर्छु भन्ने हिसाब भयो भने सहयोग गर्नु होला होइन।
2 रुपियाँ 3 रुपियाँ भए पनि धेरै पानीको थोपा थोपा बनेर बन्छ नि है,
सागर भन्छ नि।
सागर बन्छ नि उहाँलाई,
ताल बन्छ नि होइन।
खानलाई कमसेकम खानलाई पुग्छ भन्ने हिसाबको होइन।
अब म त कमाइ गर्न सक्दैन, अब देश दिदी बहिनी दाजुभाइहरूले बाजे बजेहरूले अब यस्तै अवस्था देखेर सहयोग गरिदिनु भयो भने धन्यवाद। उनीहरूको इच्छा पुरा होस्, उनीहरूको जे इच्छा छ म पनि भगवान्सँग मागिदिउँला। उनीहरूलाई अब 5-10 रुपियाँ 20 रुपियाँ त अब मेरो लागि त ठुलो हो नि होइन।
ठुलो मात्र होइन, धेरै ठुलो हो नि तपाईँको लागि होइन।
अब म त कमाइ गर्न सक्दैन, अब उताउति जान सक्दैन, अब लुगाहरू उताउति साबुनहरू नुहाइधुवाइ गर्नु पऱ्यो, त्यो नि ठुलो कुरो हो नि।
हो, ठुलो कुरा। अन्तिममा तपाईँहरूले जस्तै तपाईँले के भन्न चाहनुहुन्छ अब दर्शकहरूलाई, अब तपाईँलाई भिडियो हेरेर?
अब मेरो भिडियो हेरेर सबैले अब दुःख मानेछ, मैले त यतिको भिडियो राम्रो बोले जस्तो नि लाग्दैन। अब मेरो भिडियो सबैजनाले मन पराइदिनु होला, धन्यवाद। यतिको मैले यतिको राम्रो हुन्छ भनेर मैले चाहना नि, मेरो मनमा छँदा नि छैन, तर सबैजनाले मन पराइदिनु भयो। म अपाङ्गता भए पनि यतिको राम्रो बोलेछ, सबैले जनाले मन पराएछ, धन्यवाद।
ल
अझै पनि राम्रो बोल्न सकोस्, सबैलाई खुसी बनाउन सकोस्।
ल ल ल धन्यवाद। हामी लास्टमा आइसकेको छौँ होइन। ल खुसी त धेरै खुसी हुनुहुन्छ उहाँ होइन। अलिकति उहाँ सुजन सर कुवेतबाट पठाउनु भएको जुन 10,000 छ उहाँलाई अब आमा तपाईँले के खानु मन लाग्छ उहाँलाई दिनु होइन, के लाउनु मन लाग्छ ल्याएर दिनुहोस्, किनकि अब उहाँले सहयोग गर्नुभएको छ, उसले पनि दुःख गरेर पठाएको हो,
10,000।
हो,
उनमा एउटा होस् भनेर पठाएको छ।
ल है ल, स्क्रिनमा
कति
यो पैसा
ट्याप ट्याप गरौँ।
कति दुःख गरेर
चाहिँ अरूमा उपयोग नहोस्, उहाँलाई खान र लाउनुमा जे लाउनुहुन्छ उहाँलाई लगाइदिनु होला। त्यसो भन्दै आज म चाहिँ अझ के छ आमा भन्नु छैन है,
छैन।
तपाईँलाई के भन्नुहुन्छ अरू?
तपाईँलाई अरू केही भन्नु?
अरू केही भन्नु छैन। कुवेतमा पठाउनु भएको सुजन दाईलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल धन्यवाद।
उहाँले कति दुःख गरेर कमाएर पठाउनु भयो,
अब सुजन दाईले खाएर नखाइकन पठाउनु भएको, अब उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
हो,
अझै यो भिडियो राखेको धेरैले
धेरै कमाउन सकोस् भन्नु।
रुचाइदिनु।
मन पराइदिनु हुन चाहन्छु, मन पराइदिनु दिनु होला भन्न चाहन्छु।
ल धन्यवाद।
हामी चाहिँ अब मेरो चाहिँ यो भिडियो चाहिँ कान्छी मुया फिल्मबाट आउँछ, कान्छी मुया भन्ने युट्युब कान्छी मुया भन्नेबाट आउँछ होइन।
कान्छी मुया।
लाइक सेयर सब्सक्राइब गरिदिनु होला र यो भिडियो चाहिँ जति सक्दो विभिन्न विश्वमा पुगोस् भन्न चाहन्छु म चाहिँ।
देश अथवा विदेशमा।
देश अथवा विदेश विश्वमा पुगोस् भन्न चाहन्छु। सबैको हात हातमा यो भिडियो पुग्छ, हेरोस्, दुःख सबैलाई यस्तै हुन्छ भन्ने फिल होस् भन्न चाहन्छु। सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई सहयोग गर्नु, उहाँको नम्बर राखिदिएको छु होइन, हामी एकाउन्ट नम्बरहरू पनि राखिदिउँला, केही छैन। उहाँले यदि उहाँको सहयोग हातले पठाउनुहुन्छ भने हामी चाहिँ उहाँको हातमा जे छ सबै ल्याएर दिन्छु भन्ने भन्दै अन्त्यमा लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। एक लाइक सेयर कमेन्टले गर्दाखेरि उहाँको भविष्यमा खान पुग्छ भने तपाईँहरूले पनि सहयोग मात्र होइन, लाइक सेयर कमेन्ट मात्रै गर्दै भयो भने पनि उहाँलाई
स्याहार सुसारमा हुन्छ। बाबुलाई सहयोग गरिदिनु होला।
चाहिँ खुसी र एकदम राम्रो हुन्छ भन्ने भनेर।
यहाँ हाम्रो सरलाई चाहिँ नि।